हास्य व्यङ्ग्यको मेरो करियर चाहिँ संयोगले बन्या हो, अचानक बन्या हो। म आफैले चाहेर मतलब बन्छु भन्ने हिसाबले चाहिँ बनेको होइन। त्यो क्वालिटी चाहिँ थिएछ अहिले पछाडि सम्झिँदाखेरि, तर इन्टेन्सन चाहिँ थिएन। खास म काठमाडौँ आउँदाखेरि नै साइन्स पढ्ने भन्ने हिसाबले आएको थिएँ। पछि म आर्ट्स पढेँ। अनि त्यति हुँदा आर्ट्स पढ्न थाल्दा चाहिँ फेरि एक मुड मेरो के थियो भने एलएलबी गर्छु म भन्ने थियो, वकिल बन्छु भन्ने थियो। अनि सँगै फेरि विविध कारणले ललितकला क्याम्पस पनि पढ्नुपर्छ भन्ने हिसाबले ललितकला क्याम्पसमा इन्ट्रान्स दिँदाखेरि चाहिँ मेरो 2 नम्बरमा नाम निक्लिएको थियो। त्यसले चाहिँ म गीत गाउन पनि जान्दो रहेछु भन्ने बल्ल त्यतिखेर थाहा भएको, नत्र त्योभन्दा अगाडि म गीत गाउन पनि जान्दछु भन्ने लाग्दैन थियो। अनि पहिलोचोटि चाहिँ म आरआर क्याम्पसमा मैले प्यारोडीहरू गाएको थिएँ। तर खुसी मलाई कहाँ लाग्छ भने त्यतिखेर मैले गाएको प्यारोडीहरू अहिले पनि सम्झिँदाखेरि होइन, मैले बहुत मिठोसँग गाएछु भन्ने अहिले पनि लाग्छ। त्यतिखेर मैले गाएको धेरैतिर सामाजिक सञ्जालमा पनि धेरै चर्चित रह्यो। यो नेपाली पासपोर्ट उचाली साउदी कतार लम्किन्छ, लोड सेडिङमा टुकी बाली अन्धकारमा चम्किन्छ। त्यो मैले त्यतिखेर लोड सेडिङको चरम पीडाको बेलामा, अनि त्यतिखेर अर्को एउटा पनि प्यारोडी गाएको थिएँ, जनता भुलाई सारा सत्ता चलाइदेऊ, मन्दिरमा छन् थुप्रै मूर्ति बेचेर खाऊ। त्यो मैले पहिलो पर्फर्मेन्स त्यो लगायत अरू पनि गरेको थिएँ। त्यो चाहिँ यस्तो मन पराइदिनु भयो कि यस्तै प्रोग्राम फेरि फेरि गर्दै फेरि फेरि गर्दै भन्ने मलाई आयो क्या। त्यो मैले गर्दा चाहिँ प्रोग्राम सुरु भएपछि त टाइम पाउँदैनौ भाइ, प्रोग्राम सुरुभन्दा अगाडि अलिकति यहाँ वार्मअप हुन्छ गर न त भनेर मैले गरेको थिएँ। अनि प्यारोडी चाहिँ मैले पहिलेदेखि नै बनाउँथेँ, सबै चिजहरूको गीतहरूको यसो भेट्ने बित्तिकै प्यारोडी मैले बनाउने, त्यो चाहिँ मेरो सानैदेखिको बानी। सानो हुँदा पनि हाम्रो एकजना बडीबाले भैँसी किनेर ल्याउनु भएको पाँचथरमा। पाँचथर भनेको चाहिँ सिक्किमसँग जोडिएको छ पूर्वमा, अहिले नेपालको सबैभन्दा पूर्वको चाहिँ गाउँपालिका हो, अहिले याङबरक गाउँपालिका छ। अनि त्यो पुल त्यतिखेर त अब पुल हुँदैन थियो नि त, भैँसी नै तार्ने गरेको त। भैँसी खोलामा ल्याउँदाखेरि खोलामा भैँसी बग्यो, अलिक तल पुगेपछि निक्लिएर आएछ आउन चाहिँ। अनि त्यतिखेर मैले चाहिँ अनि बडाबाको नाम चाहिँ राजबडी बडाबा थियो, अनि उहाँ बित्नु भएको छ बडाबा सरी है। अनि मैले त्यतिखेर चाहिँ राजमणिले भैँसी ल्याए क ख ग खोलामा बगाए चरी चुचेच भनेर यसो गाउँदै हिँड्थेँ। बडाबा त एक दिन आएर ओ कान्छा त त राम्रो गीत गाउँछ सर, सुना त मलाई भन्दै आउनुभएछ। अरू अरू गीत सुनाए रेशम फिरिरी भनेको होइन, तैँले मेरो पनि गीत बनाएको छ सर, त्यो चाहिँ सुना न भन्दै आइपुग्नु भएको थियो। अनि त्यो समयदेखि नै अनि सबै चिजहरूमा गीतहरू चाहिँ मैले यसो सुनेपछि अनि गीतको प्यारोडी बनाउँथेँ। त्यतिखेर हाम्रो चाहिँ घरको छेउमा बाघे खोला भन्ने छ क्या, त्यो खोलामा चाहिँ सबले टोयलेट त्यसैमा हाल्ने। अनि भक्तराज आचार्यज्यूको उस्तै उस्तै पानी बग्ने धेरै धेरै खोला पाइन्छ भन्ने रेडियोमा बजिरहने। अनि मैले चाहिँ त्यही गीतको त्यही हाम्रो बाघे खोला भर्सन बनाएको थिएँ क्या। उस्तै उस्तै पानी बग्ने धेरै धेरै खोला पाइन्छ, तर मलाई बाघे खोला झैँ आची बग्ने खोला चाहिन्छ। यो मन मेरो के के भन्छ, टोयलेट अर्को बनाऊ भन्छ, अर्को टोयलेट बनाउँदा नि खोलैतिर हालौँ भन्छ। त्यो त बागमती पनि त्यही रहेछ, विष्णुमती पनि त्यही रहेछ। अनि त्यतिखेर सानो हुँदाखेरि पनि मैले स्कुल पढ्दाखेरि पनि त्यो जति गीतहरू हुन्छ गीतहरूको चाहिँ प्यारोडी चाहिँ एउटा एउटा चाहिँ बनिरहन्थ्यो। त्यो आर्ट हो, त्यो आर्टको एउटा फर्म हो भन्ने चाहिँ त्यतिखेर लागेको थिएन, तर त्यो ऱ्यान्डमली म आफ्नो खुसीको लागि गर्थेँ। अनि त्यतिखेरै हाम्रो उदित नारायण झाले गाउनुभएको ए मेरो हजुरको गीत रेडियोमा खुब सुनिने, ए मेरो हजुर। अनि हाम्रो बडाबा भन्ने बडाउ बडाउ पनि भन्थ्यौँ। अनि बडाको यस्तो लामो जुङ्गा थियो क्या, अनि त्यहाँबाट मैले प्यारोडी बनाएको थिएँ त्यतिखेर। बगरको ढुङ्गा हौ कि बडाउको जुङ्गा हौ कि सुकेको हौ कि गोबर, ए मेरो लबर। त्यो चाहिँ लप परेपछि त्यस्तो हुन्छ भन्ने हिसाबले त्यो सानै हुँदा पनि मैले बनाउँदै गरेको हुन्थेँ। त्यही चिज चाहिँ मैले पछाडि प्रयोग गरेँ, राम्रो भयो भन्ने भयो। त्यसपछि मैले गायकहरूको आवाज मैले क्यारिकेचर गर्थेँ। त्यो गायकहरूको आवाज क्यारिकेचर गर्दा गर्दै साथीहरूले नेताको पनि ट्राई गर्न हुन्छ होला भन्ने हो। त्यसपछि फेरि अरू कलाकारहरूको पनि गर्न भन्ने भयो, त्यसपछि त्यो पनि गरियो। त्यस्तो हुँदै हुँदै कमेडीमा आएँ म। पछाडि उद्घोषणको पार्टहरू थपियो, टेलिभिजन सोहरू थपियो, त्यो चाहिँ अर्को सेकेन्डरी पार्ट थियो। बच्चामा म उटपट्याङ त थिएँ नै, भनेको सानैदेखि नै म एक लेभलको, हाम्रो स्कुलमा चाहिँ म जहिले पनि राम्रो स्टुडेन्ट नै थिएँ। अब भन्दाखेरि गफ दियो भन्नु होला, हुन्छ नि त अब। अनि मेरो बुवा चाहिँ अर्को स्कुलको हेड सर हुनुहुन्थ्यो। अनि त्यो स्कुलमा जुन स्कुलको चाहिँ अनि सरहरूलाई बुवालाई कहिलेकाहीँ भेट्दा सोध्नुहुँदो रहेछ, अनि कस्तो छ पढाइ, के छ? पढाइ त खत्रै छ, तर त्यसले कुटाइ नखाएको दिन हुँदैन भनेको त्यो चकचकहरू उटपट्याङहरू चाहिँ गरिरहनु पर्ने। अनि एकचोटि चाहिँ मामा घर जाँदाखेरि चाहिँ साइला मामा, हाम्रो साइला मामा चाहिँ मलाई खेलाइराख्नु भएको, अनि सिमीको दाना म खेलाइरहेको थिएँ। अनि मामाको ढाडमा चढेर हटघोडा गरिरहेको बेलामा मामाको कानमा चाहिँ त्यो सिमीको दानो हालिदिएँ मैले। मामाको कान त ओहो कति राम्रो भन्दै भन्दै सिमीको दानो सट्टै हालिदिएको, पछि त निस्किँदै निस्केन, हस्पिटल गएर निकाल्नु परेको थियो त्यो। अनि एकचोटि चाहिँ त्यस्तै अब त्यो सानो बेलामा संयोग हुन्छ नि त, एउटा साथी थियो, त्यो चाहिँ अलि बलियो पनि थियो अनि छुच्चो पनि थियो, त्यसले हामीलाई कुट्ने। एक दिन हामी 6जना मिलेर त्यसलाई कुट्यौँ। त्यो कस्तो होला त ज्याद्रो, 6जना मिलेर कुट्नु पर्ने भनेपछि। अनि 6जना मिलेर कुट्यौँ। भोलिपल्ट त अब अफिसमा लगेर हामीलाई हेड सरले त्यो लामो लौरोले स्वाट स्वाट हिर्काउनु भयो। अर्को एकजना चाहिँ भीमराज राई भन्ने साथी थियो हाम्रो, ऊ चाहिँ कुटाइ खाएर निस्केपछि पुरा खुसी, अरू रोइरहेको छ, आँसु पुछिरहेको छ, 2 कक्षामा पढ्दाको कुरा, ऊ चाहिँ बहुत खुसी भइरहेको छ। किन भन्दाखेरि कुटाइ खाए पनि जे होस् हेड सरको कोठा देख्न पाइयो। अब त्यो क्लासमा चल्ता पूर्जा भएपछि म त अब दिनदिनै त्यो चक पुर्याउनु पर्ने, डस्टर पुर्याउनु पर्ने, सरहरूले छोडेर गएको सामान पुर्याउनु पर्ने, हेड सरको कोठा देख्न मलाई त समस्या थिएन, तर उसलाई चाहिँ बहुत मजा लागेको थियो त्यो हेड सरको कोठा देख्न पाइयो भनेर कुटाइ खाँदाखेरि पनि। अनि चकचकहरू चाहिँ त्यो सानो हुँदाखेरि मैले गर्थेँ, तर त्यति धेरै नराम्रो भन्ने त हुँदैन थियो, तर उटपट्याङको हदमा चाहिँ गर्थेँ। एकचोटि 8 कक्षामा पढ्दाखेरि एउटा साथी मिलन भन्ने साथी र म मिलेर मानबहादुर भन्ने अर्को साथी थियो, अनि मानेलाई आज पुच्छर लाएर घुमाउनुपर्छ। हाम्रो चाहिँ कस्तो भने स्कुल थियो, स्कुलबाट फुटबलको ग्राउन्ड थियो, ग्राउन्डबाट कटेपछि बाटो महेन्द्र हाइवे, बाटोको उत्तरपट्टि गएपछि त्यो सबै एरिया हाम्रो टोयलेट, अनि त्यहाँसम्म यसलाई पुच्छर लाएर हिँडाउनुपर्छ हनुमान बनाउने भनेर। त्यतिखेर चाहिँ त्यो तारको मुनिपट्टि पिपलको पातको पुच्छर बनाएर गएर मानबहादुरलाई पुच्छर मैले पछाडिबाट लाउने जिम्मेवारी मेरो, उसको चाहिँ मानबहादुरलाई लिएर हिँड्ने जिम्मेवारी थियो मिलनको चाहिँ। उनीहरू दुईवटा अगाडिको सिटमा बसेका थिए, अनि म पछाडिको सिटमा बसेर मानबहादुरलाई पुच्छर लगाइदिएँ। अब जाउँ न त पारी टोयलेट जाउँ न त भन्दाखेरि मलाई आएको छैन जान्न भन्छ हो। मैले उसलाई लैजान भन्छु, लानै सकिएन, नसकेपछि के गर्ने भन्ने भयो होइन। एकचोटि फेरि ट्राई गरौँ भने, ट्राई गरौँ भनेपछि मिलनले चाहिँ मानबहादुरलाई फकाउँदैछ, ऊ जानुपर्छ भन्ने कुरामा प्रेरित गर्दैछ। त्यही बेलामा मैले मानबहादुरकोबाट पुच्छर निकालेर मिलनकोमा लगाइदिएँ। अनि लगाइदिएपछि अब हेर, मान्छे खेद्नु अगाडिबाट भन्छन् होइन, हामी दुईजना हिँड्यौँ, हामी गएपछि यो आइहाल्छ नि, पछि पछि आइहाल्छ, जाउँ हिँड भनेर त्यसलाई लिएर हिँडेँ। बाहिर हिँडेभरि अब सबैले यसो हेर्छन् भनेर चाहिँ सब हाँसिरहेका छन् होइन। के भयो आज भन्छ होइन, यिनीहरूले पक्कै पनि हामीले त्यो मानेलाई पुच्छर लाइँदै गरेको देखाएको थियो होला, त्यही भएर हाँसिरहेका छन्, ए अँ हुनसक्छ भन्छ ऊ। फेरि गइयो गइयो फुटबलको ग्राउन्ड कट्यो, सबै हाँसिरहेका छन्। ऊ चाहिँ फेरि माने आयो कि आएन भनेर फर्केर हेर्छ फेरि होइन, फर्किँदाखेरि पुच्छर स्वाट्ट घुम्छ फेरि। पछि उता गएर त्यो टोइलेट गइसकेपछि टोइलेट गर्दै गर्दा चाहिँ त्यसले यसो हेरेछ, हेर्दा चाहिँ पछाडि पुच्छर पो छ, मलाई लाग्यो तैँले पुच्छर भनेर। अब के गर्नु त, त्यो नासै हुने भयो, बनाइसकिया थियो, तैँले र मैले मिलेरै बनाएको, उपयोग त गर्नु पऱ्यो नि भने। अनि स्कुल पढ्दाखेरि ठिकठाक म एक खालको उटपट्याङहरू रमाइलोहरू चाहिँ गरिरहन्थेँ। सँगै म क्लासको चाहिँ अब हाम्रो दुईवटा सेक्सन चल्थ्यो झापा आएपछि चाहिँ, अनि म क्लासमा चाहिँ जेनरली झापा झरेपछि चाहिँ म सेकेन्ड हुन थालेँ। पाँच तर हुन्जेलसम्म चाहिँ फर्स्ट हुन्थेँ, झापा झरेपछि चाहिँ म सेकेन्ड हुन्थेँ। सेकेन्ड भए पनि एउटा सेक्सनको त फर्स्ट नै हुन्छ त्यो होइन। अनि त्यो रेगुलरली फेरि रेगुलर नै त्यस्तै हुन्थ्यो, किनभने 1 2 भएपछि।
अनि त्यो सबै साथीहरू फेरि ब्याक बेन्चरहरू पनि मेरो चाहिँ एकदम मिल्ने साथी, त्यो जिन्दगी बाँच्ने तरिका चाहिँ उनीहरूसँग हुन्छ क्या। फेरि ब्याक बेन्चरहरू चाहिँ एक खालको जल्ली हुन्छ, फन्नी हुन्छ, रमाइलो हुन्छ होइन। अनि सरले पनि माया गर्ने, अनि फ्रन्ट बेन्चरहरू पनि अब सबै मभन्दा पछाडिकै त हुने भयो। हाम्रो त्यहाँ फेरि कस्तो छ भने हामी माधव सङ्ग्रौला भन्ने साथी र म फर्स्ट सेकेन्ड हुन्थ्यो, अनि जो थर्ड हुन्थ्यो त्यो चाहिँ हाम्रोभन्दा 100-150 नम्बर तल हुन्थ्यो क्या। त्यो हाम्रो चाहिँ टप कम्पिटिसन हुन्थ्यो, अनि त्यो अर्को थर्ड हुनेको चाहिँ ऊ तल 100 नम्बर ऊ पछाडि कहाँ छ कहाँ छ हुने होइन। अनि त्यो भएपछि चाहिँ सबै एक खालको सर्वस्वीकार्यता पनि होइन, अनि सँगै त्यो रमाइलो खालको टिम, रमाइलो खालको वातावरण। र हाम्रो क्लास चाहिँ पछिसम्म पनि सरहरूले भन्नुहुन्थ्यो कि तिमीहरूको क्लास चाहिँ एकदम अनुशासित क्लास हो भन्ने। किन भन्दाखेरि अरू क्लासहरूमा चाहिँ सामान्यतया फ्रन्ट बेन्चर र ब्याक बेन्चरहरूको बिचमा एक खालको इगो टसल त्यस्तो हुँदो रहेछ, हाम्रोमा चाहिँ त्यो थिएन। त्यो हिसाबले पनि मलाई अहिले पनि राम्रो लाग्छ कि म अलिअलि बदमास बदमास स्टुडेन्ट जस्तो देखिनाले पनि हाम्रो क्लास चाहिँ अनुशासित थियो। फेरि ओभरअलमा चाहिँ स्कुलमा चाहिँ त्यस्तै हो। स्कुलमा अनेक रमाइलोहरू गरियो, किनभने त्यो बेला त्यही नै गर्नुपर्थ्यो। अनेक दुःखहरूको बिचमा पनि हामी हुर्क्या हो। विच्छेद कहाँबाट भयो भने मैले जब पहिलो पर्फर्मेन्स गरेँ त्यो मैले सित्तैमा अनसेड्युल पर्फर्म गरेको थिएँ। त्यही दिन के भन्यो भने अब बेलुकाको सेड्युलको पनि, बेलुकाको सिफ्टको पनि प्रोग्राम हुन्छ, त्यहाँ पनि त्यही प्रोग्राम गरिदेऊ भाइ, नयाँ स्टुडेन्ट आउँछ तिमीले त्यही गरिदेऊ भने। म त दिउँसोको आएको हो, बेलुका त जाडो हुन्छ मलाई भनेपछि ज्याकेट किनिदिएको क्या मेरो फर्स्ट पारिश्रमिक। त्यसपछि त मैले पारिश्रमिक पाउन थालेँ नि त, 200 300 500 200 300 500 पाउन थालेँ। त्यसले एक हिसाबको चाहिँ व्यावसायिकता पनि दियो। पढाइ मेरो रेगुलर, म पास हुँदै हुँदै अगाडि गइरहेँ। सँगसँगै ब्याचलर्स पढ्दासम्म त म देशभरि प्रोग्राम गर्ने भइसकेको थिएँ। त्यो भएपछि क्यारिकेचरहरू पनि थपिँदै गयो। अनि रेडियो अडियो 65 सालबाट रेडियो अडियो खुल्यो। त्योभन्दा अगाडि नै म एक लेभलको चाहिँ यो राम्रो कमेडियन हो, सम्भावना बोकेको कमेडियन हो भन्ने कुरा चाहिँ इस्टाब्लिस भएको थियो। रेडियो अडियोमा म जाँदाखेरि चाहिँ मैले इन्टरभ्यू दिएर भ्याकेन्सीमा गएको होइन, ल आएर गर्न त भन्ने हिसाबले नै गरेको थिएँ। अनि रेडियो अडियोसँगै भयो। त्यसपछि न्युज 24को एउटा E24 भन्ने एउटा इन्टरटेनमेन्ट च्यानल खुलेको थियो, त्यो E24को पनि सुरुवाती चरणमा गरेँ। त्यसपछि हिमालय टेलिभिजनमा फर्सी नेटवर्कबाट गरियो। त्यसपछि फेरि टेलिभिजनको चाहिँ जनता टेलिभिजनमा नेपाली कमेडी सो भनेर म आफै एक्जिक्युटिभ प्रड्युसरको हिसाबले काम गरियो। त्यसपछि कमेडी हब गरियो, डान्स च्याम्पियन गरियो टेलिभिजनको हिसाबले चाहिँ। अनि मेरो अर्को एउटा चाहिँ जहिले कहिल्यै पार नलाग्ने तर कहिल्यै नछुट्ने लत भने चाहिँ गीत गाउने। अनि गीतहरू चाहिँ मैले मेरो फर्स्ट एल्बम निक्लेको थियो 61 सालमा, 8वटा गीत थियो, 8वटा 9वटा गीत थियो। अनि 9वटा गीत भएको फर्स्ट एल्बम निकालेको, त्यो पनि सुपर डुप्पर फ्लप भयो। अनि त्यसपछि त्यतिखेर पनि गीत चाहिँ अहिले यसो सम्झँदाखेरि गीत त राम्रो थियो, तर पब्लिसिटी भन्ने पार्ट हुँदो रहेछ भन्ने त्यतिखेर थाहै थिएन नि त। त्यतिखेर गाएको गीत मेरो दाइले लेखेको, कम्पोज गरेर हामीले पनि गरेका थियौँ। बिर्सिनेले चटक्कै बिर्सी टाढिए, यहाँ मनमा ननिस्किने खिल गाडिए, सम्झना त आइहाल्छ नि, जति भुल्न खोजे पनि मनै त हो दुखिहाल्छ नि, मनै त हो दुखिहाल्छ नि। त्यो गीत थियो। अहिले पनि माया लाग्छ क्या त्यो एल्बमको कति गीतहरूको। त्यसपछि अनि त्यो डुबेपछि थच्चियो, त्यो चाहिँ बुवाले लगानी गरिदिनु भएको थियो, मतलब त्यतिखेर रोइकराई गरेर बनाएको एल्बम थियो। त्यो पछि आफै पैसा कमाएर मैले 68 सालमा अर्को एल्बम बनाएँ, अनि त्यो पनि डुब्यो। त्यसपछि फेरि 71मा एउटा गीत रिलिज गरेँ। त्यसपछि फेरि 72 74 लगभग वर्ष वर्षमा गीतहरू त आइरहेका हुन्छ, तर कुनै पनि गीतहरू चल्दैन। अनि सबैले भन्दाखेरि तपाईँ यार गीत पनि गाउनुपर्ने भन्नुहुन्छ। अनि अहिले पछाडि चाहिँ एउटा अलिकति आइरहेको छ, धेरैजनाले मन पराउनु भएको छ। हामीले राष्ट्रिय युवा परिषदबाट राष्ट्रिय युवा गीत निर्माण गरेका थियौँ, त्यसको सङ्गीतकारको हिसाबले, गायकको हिसाबले पनि मैले काम गरेको थिएँ। हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नसा नसामा जोस भर, नसा नसामा जोस भर, नसा नसामा जोस भर, युवा नै त्यस्तो हो जो जुटेर अघि बढ्दछन्, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछन्। आखिर युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। फेर्छन् पुरानो काँचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। यो चाहिँ अहिले मेरो आफ्नो सफल भएको गीतभित्रको एक लेभलको सफलता भएको गीत चाहिँ यो रह्यो अहिलेसम्म। एकचोटि हामी दार्खाफेदी भनेको धादिङको माथि त्यो तिब्बतको सिमाना, त्यो त्यहाँ प्रोग्राम गर्न गएको थियौँ। अनि अचानक बहुत ठुलो पानी पऱ्यो। अनि त्यो भर्खर बाटो बनाउँदै गरेको, हामी उताबाट स्वाट्टै गाडीमा आउँदाखेरि जब हामी स्वाट्टै कट्यो नि, त्यो गाडीको वेटले चाहिँ त्यहाँ अलिकति त्यो झर्न लागेको थियो, गाडीको वेटले हल्लायो जस्तो लाग्छ होइन। गाडी स्वाट्टै कट्दाखेरि त यत्रो ठुलो ढिस्को माथिबाट झ्वाम्मै खसेको क्या, त्यो स्वाट्टै कटिसक्दाखेरि झ्वाम्मै खसेको होइन। ला आज त मरिने रहेछ जस्तो लागेको थियो होइन। अनि एकचोटि चाहिँ हामी अब संयोग पनि कस्तो भने अघिल्लो दिन म्याग्दी बेनीमा प्रोग्राम थियो, त्यो पनि रातिको 9 बजीसम्म रहेछ क्या, साँझमा प्रोग्राम सुरु हुँदो रहेछ त्यहाँ। त्यसको भोलिपल्ट चाहिँ डोटीमा प्रोग्राम थियो। अनि म्याग्दीबाट ए रातारात काठमाडौँ आइपुग्यो, काठमाडौँबाट अनि बिहानैको प्लेन चढेर धनगढी, धनगढीबाट डोटी जानुपर्ने, दुर्गेश थापा र म गइरहेको थियौँ। माथि डडेलधुरामा पुगेपछि गाडीको ब्रेक फेल भइदियो। संयोग चाहिँ के भयो भने त्यो जुन बेलामा ब्रेक फेल भयो, त्यो ब्रेक फेल हुँदाखेरि चाहिँ हामी भित्तोको साइडतिर थियौँ क्या, लेफ्ट ह्यान्ड साइडमा चाहिँ भित्तो थियो। त्यहाँबाट हामी 200 मिटर मात्रै अगाडि पुगेको भए चाहिँ हामी छेउतिरको साइडमा पुग्थ्यौँ क्या। त्यसपछि भएको भए के हुन्थ्यो होला भनेर अहिलेसम्म पनि हामीलाई त्यो चाहिँ मुटु चिसो हुने गर्छ क्या। त्यहाँ चाहिँ भित्तामा लगेर नालीमा हाल्न पाइयो। अनि अर्को चाहिँ अब रमाइलो फन्नी चाहिँ जितु दाई म लगायत हामी कलाकारहरू दैलेखको बेस्तडा भन्ने एकदम दैलेखको पनि टाढा रहेछ क्या त्यो। अनि त्यो टाढा भएकोले गर्दा साथीहरूले पहिले चाहिँ अब त्यति टाढा छ त भन्न मिलेन, अनि टाढा रहेछ, त्यहाँ बिजुली पनि नपुगेको, अनि टिभीहरू पनि नहुने, अनि मान्छेहरूले मोबाइलमा डाउनलोड गरेर लगेर के के हेर्ने त्यति रहेछ, अनि रेडियो सुन्ने। त्यो ठाउँमा प्रोग्राम गर्न गइयो। अनि तल सुर्खेतबाट उँभो लागेपछि सुर्खेतबाट टक्क गाडीमा चढेपछि चाहिँ अनि जित दाइले सोध्नुभयो, जित दाइ अगाडि बस्नुभयो, भाइ यहाँबाट कति टाइम लाग्छ भाइ? दाइ 2 घन्टाभन्दा अलिक बढी लाग्ला भने। हस् भनेर दाइ अगाडि 2 घन्टा जतिमा पुगिन्छ, अलिक बढी लाग्छ। भुइँ गयो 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 2 घन्टामा त्यो दैलेखको तल पनि पुगिँदो रहेन रहेछ। अनि त्यसपछि भाइ अब कति लाग्ला भने दाइ 2 घन्टा जति लाग्ला भन्छ। त्यहाँबाट पनि 4 घन्टामा हामी सुर्खेतबाट त्यो दैलेखबाट कच्ची बाटो लाग्नेतिर पुग्यो। त्यहाँबाट कच्ची बाटो घटाघटक गर्न थालेपछि जित दाइले फेरि सोध्नु, भाइ यहाँबाट कति लाग्ला भने दाइ यहाँबाट 2 घन्टा जति लाग्ला भने। त्यहाँबाट 2 घन्टा जति कच्ची बाटोमा उफ्रिँदै उफ्रिँदै गएपछि जितु दाइले ए भाइ गाडी रोक भन्ने, यहाँ पो गाडी रोक्यो, फु त बाहिर निक्लेर घटामा लाएर भाइ अब भन त अब कतिचोटि 2 घन्टा लाग्छ कि सुरुमै 10 घन्टा लाग्छ भन्नु नि, त्यही हिसाबले सोच बनाइन्थ्यो, कति दुःख दिएको भने। दाइ अब चाहिँ साँच्चै कसम महाकसम दाइ अब चाहिँ 2 घन्टा मात्रै लाग्छ, फेरि अर्को 2 घन्टा लाग्यो भने नि म फेरि त्यहाँभन्दा अगाडि जान्न नि भन्नुभयो नि। हस् भने गयो 2 घन्टामा पुग्यो। पुग्न चाहिँ गएर बस्नु पर्ने, होटल सोटल नहुने रहेछ। होटल चाहिँ कस्तो भने तलपट्टि चाहिँ खानेकुराहरू पकाउने, अनि त्यहाँबाट धुवाँ चाहिँ माथि जाने क्या माथिको कोठामा, अनि माथिको कोठामा चाहिँ हामी बस्नुपर्ने, भिआइपी रुम फेरि भनेको मतलब भिआइपी कस्तो भने त्यहाँ लामखुट्टे सामखुट्टे नआउने क्या त्यो धुवाँको कारणले नि। अनि बसेको, अनि राति 12 बजीतिर जितु दाइ चिच्याउनु भयो, मरे आइया मलाई सर्पले टोक्यो भन्न थाल्नुभयो। कहाँ टोक्छ दाइ यहाँ सर्पले, होइन होला दाइ भनेको, यहाँ म दुखेर यहाँ हेर भन्दा हेर सुन्नु सुन्ने हात आइरहेको छैन, यसो पल्टाएर हेरेको त बिच्छी रहेछ होइन। त्यो बिच्छी पनि कस्तो त्यो बुद्धि नभएको बिच्छी क्या, बरु मलाई टोक्नु नि गएर जितु दाइलाई टोकेछ। अलरेडी जो चाहिँ टेन्सन भइरहेको थियो होइन, ए टोकेछ बिच्छीले। अनि बिच्छी हो भन्ने थाहा पाउनुभन्दा अगाडि जित दाइ के भन्नुहुन्छ, यहाँ यस्तो दुर्गममा आएर मर्ने भयो, मेरो छोराछोरी मेरो श्रीमतीले मेरो अनुहार हेर्न पनि नपाउने भए, सर्पले टोक्यो भन्ने लागेको छ दाइलाई।
पछि बिच्छी भेट्यो, भेटेपछि चाहिँ यताउता भयो। अनि त्यसपछि त्यो फलामहरू लाएर हँसियाहरूले यसो यसो गर्यो, के के गर्यो। अनि म त्यो कोअर्डिनेट चाहिँ मैले गरेको थिएँ क्या, तिमीले मलाई दुःख दिएर मार्न ल्याएको यहाँ। होइन दाइ त्यस्तो होइन दाइ, सरी दाइ, यस्तो हुन्छ भने मलाई कहाँ थाहा थियो त भन्यो भने फकाएँ। अनि भोलिपल्ट बिहान उठेपछि यसो हेरेको तलतिर खोला रहेछ क्या, केटा जाउँ खोलामा पौडी खेलौँ, जाउँ दाइ पौडी खेलौँ। अनि टक्क पौडी सौडी खेलेर अनि टक्क ढुङ्गामा बसेर घाम तापेको बेला त बहुत स्वाद आयो नि त। अनि हेर केटा स्वर्ग त यस्तो पनि हो नि त भने क्या जित दाइले। अँ हो दाइ, तर दुःख पनि छ नि दाइ यहाँको मान्छेले। एउटा कुरा विचार गर्नु दाइ, हामीलाई यहाँ ल्याउँदाखेरि काठमाडौँमा 3टा प्रोग्राममा पाउने बराबरको पैसा दिएको छन् नि यिनीहरूले, कति दुःख गरेर पैसा दिए होला हेर्नु त, विचार गर्नु त। खास भन्ने भने यो भाइहरूले यहाँ हामीलाई यो आउँदाखेरि लागेको 2 घन्टाको, तपाईँलाई बिच्छीले टोकेको, यो खोलामा पौडी खेलेको सबैको पैसा दिएर रहेछ नि। हुन त हो भन्नुभयो क्या जित दाइले। अहिले पनि सम्झिँदा बहुत मजा लाग्छ त्यो चाहिँ। अनि जित दाइ चाहिँ जस्तो यात्राहरू गर्दाखेरि पनि जित दाइ एक्लै चाहिँ सामान्यतया सुत्न खोज्नुहुन्न क्या। जित दाइ चाहिँ जहिले पनि साथी भयो भने रमाइलो भन्ने हुन्छ। अनि जित दाइले कान्छा तँ है मसित सुत्ने भन्नुहुन्छ। अनि ल भनेको ए मह सह काजु बदाम अलमोन्ड सधैँ बोक्ने, त्यो चाहिँ खुवाउने क्या, एक हिसाबको घुस भनौँ न, मसँग बसोस् बसे बापतको घुस भन्ने खालको। अनि जित दाइ त्यो बेलादेखि अहिलेसम्म पनि जित दाइ एकदमकै प्योर मनको पनि सफा मान्छे होइन, अनि चाँडै आत्तिने पनि, फेरि चाँडै खुसी हुने पनि, त्यस्तो ठ्याक्कै यही नै भन्ने चाहिँ हुँदैन। तर पर्ने को हुन्छ भन्ने हुन्छ नि, त्यस्तोमा चाहिँ अब म कमेडियन भएपछि न कमेडियनहरू पर्छ क्या मसित। रमेश राज भट्टराई, बेहुला बनाउँछु भन्थ्यो बौला बनाएर गई भन्ने रमेश राज भट्टराई, कमल खत्री, कमल खत्रीसँग पनि एउटा बहुत रमाइलो क्षण छ तर भन्न मिल्दैन। राजेश हमाल दाई पनि हुनुहुन्थ्यो क्या त्यहाँ चाहिँ। अनि पशुपति शर्मा, बद्री पङ्गेनी, अनि प्रमोद खरेल। अब उहाँहरूको चाहिँ किस्सा कतिसम्म छ भने अछाम हो कि डोटीबाट उहाँहरू फर्किनु भएको अरे। अनि फर्किँदाखेरि गाडीमा यसरी मिलेर चारजना बसेर यसो खेल्न थाल्नुभयो। खेल्दै खेल्दै अब के के खेल्नुभयो होइन, अनि खेल्दै खेल्दै गएपछि लास्टै हल्ला आयो भनेपछि अप्ठ्यारो हो भनेपछि अनि मोबाइलमा लुडो खेल्न थाल्नु पऱ्यो होइन। लुडो पनि खेल्दा लास्टै हल्ला आयो भनेपछि फेरि अगाडि आएर अब त्यहाँबाट अगाडिबाट आउने गाडीको नम्बर जोर हुन्छ कि बिजोर हुन्छ भन्ने त्यसमा पनि खेल्न थाल्नु पऱ्यो होइन। गर्दै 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 जाँदाखेरि चाहिँ उताबाट बाख्राको बखा लगाइरहेको रहेछ अरे होइन, चढाउन लाग्दै गरेको। अनि त्यो बाख्राकोमा त बाख्रा हुन्छ, बोका हुन्छ, के के हुन्छ नि त। अनि त्यहीँ पनि बाजी ठोक्नु पऱ्यो क्या। त्यहाँ काण्ड घट्छ कि घट्दैन भन्नेमा बाजी ठोक्यो, काण्ड घट्यो अरे क्या त्यहाँ। भनेपछि उहाँहरू चाहिँ त्यतिसम्म गर्ने भन्ने छ। तर अब बद्री दाई पनि अर्को चाहिँ त्यति लामो करियरमा चाहिँ नन स्टप निरन्तर उहाँ अहिलेसम्म पनि उत्तिकै मैदानमा हुनुको कारण चाहिँ के लाग्छ भने व्यवहारको हिसाबले असाध्यै सरल, अनि दुःख सुखमा एकदमै साथ दिने, अनि काहीँ केही भयो खाने ओर्ने केही भयो भने अरू कसैलाई नतिराउने, खर्च पनि गर्ने, अनि सम्झिने पनि, फेसबुकमै पनि मेन्सनहरू गरिरहने, अनि फुटबल भेटे फुटबल खेल्ने, क्रिकेट भेटे क्रिकेट खेल्ने, लुडो भेटे लुडो खेल्ने। उहाँले नखेल्ने के अरे खेल त केही पनि छैन होला क्या, त्यस्तो खेलाडी। उहाँसँग पनि देश विदेश दौडधुपहरू हुँदाखेरि उहाँको पनि एकदम जली मान्छे होइन, अनि आफू पनि खुसी भइराख्ने, अरूलाई पनि खुसी बनाइराख्ने त्यस्तो खालको मान्छे उहाँ चाहिँ। अझै पनि यसो हेर्ने हो भने निकै लाख पैसा त उठाउन बाँकी छ बजारमा, अब त्यो कहिले आउँछ थाहा छैन। अनि जुन जुन बेला अलिकति पैसाको अभाव परेको हुन्छ त्यो बेलामा एकचोटि फोन गर्ने हो, अनि ल है भोलि है क्युआर पठाउनु छ भन्ने हो, आउने चाहिँ होइन फेरि। त्यस्ता त मान्छे हुन्छन्। कन्फ्युजनको पनि एउटा रमाइलो इन्ट्रेस्टिङ घटना छ। एकजना साथीले मसँग मनोज गजुरेलको नम्बर माग्नुभयो, मैले उहाँलाई पठाइदिएँ।
अनि पछि फेरि उहाँले मलाई नै फोन गर्नुभयो फेरि, अनि यहाँ प्रोग्राम छ आइदिनु पऱ्यो, के कसो हो प्रोग्राममा पैसा कति भनेर उहाँले सोध्नुभयो। ल भने मैले पैसाको डिल सिल सब सिद्धियो, आफ्नै हिसाबले टिकट काटेर आउनुहोस् है तपाईँ, त्यही पैसाभित्र प्याकेज भन्ने भयो। पोखराबाट हामी रिसिभ गर्छौँ बागलुङको प्रोग्राममाथि डाँडामा। अनि पोखरा म पुगेँ, पुगेर ल्यान्ड भएँ। ल्यान्ड भएपछि मैले कल गरेँ, कल गरेपछि उहाँ मलाई रिसिभ गर्न आइपुग्नुभयो। आइपुग्दै गर्दा उहाँ के मलाई सोध्नुहुन्छ भने तपाईँ कता जान लाग्नुभएको भन्छ। जो मलाई रिसिभ गर्न आएको छ उसैले मलाई तपाईँ कहाँ जान लाग्नुभएको, तपाईँ चाहिँ कहाँ जान लाग्नुभएको भन्छ होइन। अनि म बागलुङ जान लाग्यो। ए तपाईँ पनि बागलुङ जाने भन्छ। अँ म बागलुङ जाने। ल त्यसो भए तपाईँ पनि हाम्रै गाडीमा जाउँ भन्छ होइन। ल भने म गाडीमा चढेँ। म गाडीमा चढेपछि उसले मलाई फेरि फोन गर्यो। अनि मैले होइन हो तपाईँको फोन त मलाई आइरहेको छ त भने। यसो हेऱ्यो होइन, यसो हेरेर ए तपाईँलाई लिन त मै पो आएको रहेछु त, अरे तपाईँलाई लिन त मै पो आएको रहेछु त भन्नु होइन। त्यसपछि गयो अनि यहाँ खाना खाउँ है, खाना खानुभएको छैन होला, खाना खाउँ है भन्यो। अनि खाना खाने ठाउँमा मलाई राख्यो, राखेर ऊ टेन्सनमा देख्छु क्या, उता कुनामा गएर फोन गरिरहेछ, उता कुनामा फोन गरेर चारतिर फोन गरिरहेछ, के भइरहेछ भन्ने हो कि म त होइन, के भइरहेछ यहाँ, के भइरहेछ भन्ने। अनि एकछिनमा खाना खाइसकेपछि अब जाउँ न भनौँ, एकछिन एकछिन भन्छ होइन। अनि लास्टमा मुखै फोरेर भनौँ होइन, एउटा टेन्सन भयो नि सर, के हो भनेको, तपाईँलाई मैले मनोज गजुरेलको नम्बर मागेको थिएँ नि, अँ। अनि मैले मनोज गजुरेलको नम्बर डायल गरेँ भन्ठानेको, मैले त तपाईँकै नम्बर डायल गरेको छु नि। पोस्टर सोस्टर सब मनोज गजुरेलको नाममा छ। पुगेँ म होइन, त्यो अगाडिको पछि सम्झेँ क्या, ए तपाईँलाई लिनु त मै आएको रहेछु त भन्छ, किन त्यो भन्छ भनेको त उसलाई पहिले ऊ चाहिँ मनोज गजुरेललाई लिन आएको, संयोगले मलाई पनि भेटेर लजाउन त भन्ने कुरा भयो भन्ने हिसाबको थियो सुरुमा त मलाई लागेको पनि उसलाई पनि त्यही लागेको थियो। पछि पो फोन आएपछि अँ तपाईँलाई लिन त मै आएको रहेछु नि भन्छ अब। अनि त्यहाँबाट फोन गरेर के के गरेर मिलायो। अनि मैले फेरि भने यसमा धेरै चिन्ता नलिनुहोस्। त्यतिखेर चाहिँ मनोज गजुरेलको त्यो पारिवारिक तनाव चलिरहेको थियो, अनि उहाँलाई नै खबर गराए भए पनि उहाँ अहिले यो समयमा आउनुहुन्न थियो, अहिले उहाँको यो खालको समस्या चलिरहेको छ। तर त एकदम गोप्य है यो, फेरि उतैबाट आधिकारिक नआउन्जेल भन्न मिल्दैन, तर तपाईँको प्रेसर रिलिज होस् भन्नको लागि चाहिँ मैले यति भनिदिएँ। भनेपछि गयो प्रोग्राम गरियो, बहुत मजा पनि भयो क्या त्यहाँ डाँडामा गयो, बहुत मजा भयो। एक दिनको प्रोग्राम भन्ने थियो, त्यहाँ चाहिँ 3 दिन प्रोग्राम चल्ने रहेछ, 2 दिन चाहिँ गर्ने, त्यहाँबाट फेरि उता गुल्मी झर्नुपर्ने थियो। एक दिन चाहिँ गुल्मीको लागि बाटोको डेट राखेको थिएँ, पर्दैन सर यहाँबाट गुल्मी त्यहीँ पुगिहालिन्छ भन्नुभयो। 2 दिन प्रोग्राम गरेँ, पैसा पनि राम्रै मुठ्याएर आइयो होइन। तर त्यो कन्फ्युजन चाहिँ बहुत मजाको क्या, अहिले पनि त्यो साथीको अनुहार मलाई याद आउँछ क्या, ए तपाईँलाई त मै पो लिन आएको रहेछु। एकचोटि बाहिर जाँदाको रमाइलो किस्सा छ। जापान जानुपर्ने, अनि 3 घन्टा अगाडि एयरपोर्ट छिर्नुपर्छ नि त, हामी त एयरपोर्टलाई पनि हेप्ने भइसक्यो त्यो होइन। अनि 2 घन्टा अगाडि चाहिँ छिर्दिउँ भनेर गइयो। मभन्दा अगाडि राजु परियार दाई पुग्नु भएको रहेछ, त्यसपछि म पुगेँ, त्यसपछि शान्तिश्री परियार र अनि विक्रम परियार भन्ने अर्को भाइहरू दुईजना उनीहरू आउन बाँकी थिए। अनि दाई म बस्यो। अनि त्यसपछि बाहिर बस्दा बस्दा राजु दाई चाहिँ होइन भित्र फेरि छुट्न सक्छ, टेन्सन हुन्छ, जाउँ टाइममा जानुपर्छ, बरु भित्र एकछिन रोक्दै गरौँ, आउँदैछन् साथीहरू भन्नुपर्छ, जाउँ भन्नुभयो। ल भनेर भित्र गयो, भित्र चेक इन चलिरहेछ, लाइन लागेको छ, अगाडि बढिरहेको छ। अनि बढ्दै बढ्दै गयो। अनि ती साथी दुईजना पनि आइपुगे। आइपुगेपछि ल किन ढिलो गरे, हामी यहाँ यत्रो लाइन रोकेर बसेका छौँ, ल पासपोर्ट ल्याऊ तिमीहरूको भनेर पासपोर्ट टक्क लिँदै गएँ होइन। दाइ दिनु भनेर राजु दाईको पनि पासपोर्ट लिएँ, शान्तिश्री अनि विक्रम परियार पासपोर्ट लिएँ होइन, 3टा पासपोर्ट भयो। अब मेरो पनि पासपोर्ट भनेर यस्तो गोजीमा हात हाल्छु, पासपोर्टै छैन, मेरो त पासपोर्ट छैन, बाहिर देखाएर छिरेको भित्र फेरि पासपोर्ट छैन, भिसा पनि त्यही पासपोर्टमा छ, पासपोर्ट नभई त जान मिल्दैन। ए खोज्या छ दुई पत्ताल छैन पासपोर्ट, सानो ह्यान्डब्याग छ, ह्यान्डब्यागमा खोजियो छैन पासपोर्ट, त्यहाँबाट टोइलेटतिर गएको ठाउँ एरिया घुमेर सब खोजियो छैन पासपोर्ट, त्यहाँबाट सिसिटिभीमा हेरिदिनुहोस् भन्यो, सिसिटिभीमा हेऱ्यो छैन पासपोर्ट।
त्यहाँबाट कसैले भेट्या छ कि भनेर माइकिङ गर्न लागियो, छैन पासपोर्ट। मैले हेरेँ, हामी चारैजना मिलेर हेऱ्यो, सामान निकालेर हेऱ्यो, सामानभित्र हालेर हेऱ्यो, लगेज हेऱ्यो, सब हेऱ्यो। प्रहरीको सही साहबको कमान्डमा हेऱ्यो, छैन पासपोर्ट। इन्सपेक्टर साहबको कमान्डमा पनि हेऱ्यो, छैन पासपोर्ट। त्यसपछि त्यो जुन यस्तो स्क्यान गर्ने मेसिन हुन्छ नि, त्यसमा पनि झोला हालेर हेऱ्यो, छैन पासपोर्ट। साथीहरू बहुत टेन्सनमा छ, ए रौँला जस्तो गरिरहेका छन् होइन। अब मेरो पासपोर्ट मिसप्लेस भएको छ, हराएको छ, मभन्दा धेरै चिन्ता चाहिँ किन लिएको त? तिमीहरू जाऊ, म जे गर्छु गर्छु, म मिलाउँछु। उता जापानमा हल्ला भइसक्यो, अब पासपोर्ट हरायो यसले। लास्टमा विरक्त भएर मेरो यही झोलामा पासपोर्ट हुनुपर्ने भनेर यस्तो खोज्दै खोज्दै हेरेको त उतापट्टि कुनामा त पासपोर्ट त्यही छ, भेट्यो पासपोर्ट भनेर ए प्रहरीमा पनि खुसियाली, ममा पनि खुसियाली, सब खुसियाली भएर ठक्क काउन्टरमा गएको त त्यो एयरलाइन्सको काउन्टरले सिस्टम क्लोज गरेर अर्को एयरलाइन्सको काउन्टर बसिसकेको रहेछ क्या। 45 मिनट अगाडि भेटिए पनि पाइँदो रहेछ इन्टरनेसनल फ्लाइटमा। त्यो चाहिँ 1 घन्टा अगाडि त्यो उतै सिस्टम नै क्लोज गर्दो रहेछ क्या। त्यही कम्प्युटरमा चाहिँ एउटा एयरलाइन्सले पहिले चलाउँदो रहेछ काउन्टर, त्यसपछि अर्कोले आफ्नो सिस्टम ओपन गर्दो रहेछ। अब सिस्टमै ओपन भएन, प्लेन छुट्यो, साथीहरू पनि टेन्सन। अनि उनीहरूले भने दाइ ल अर्को फ्लाइट बेलुका छ त्यसमा आउनु भने। त्यो फ्लाइटमा गएँ, उहाँ जापानमा टक्क म ल्यान्ड भएको, केटाहरू खुसी। के भयो खुसी भनेको, दाइ तपाईँ भाग्यमानी हुँदो रहेछ नि, तपाईँको त लगेज तपाईँको साथमा आयो, अरू जतिजना आउनु भएको छ अस्ति आएको हिजो आएको 3 जनाको त लगेज काठमाडौँबाट हिँडेकै छैन। प्लेन छुटाएर पनि खुसियाली आएको दिन चाहिँ त्यो। अनि गइयो, प्रोग्राम गरियो, राम्रो भयो। अनि अब प्लेनको त मेरै पनि गल्ती हो भन्ने लागेको थियो साथीहरूले, तर लास्टमा टाकटुक गऱ्यो अरे, मिलायो अरे। मेरो जति भनेको थियो उनीहरूको संस्थामा चाहिँ आधा पैसा उसले तिर्ने, आधा पैसा संस्थाले बेहोर्ने, त्यो एक्स्ट्रा प्लेनको भन्ने रहेछ। त्यो पनि यसो उसो मिलाएँ, ल दाइ तपाईँको पैसा ल है लानुहोस् भनेर पुरै पैसा दिएँ। टेन्सन, फेरि टेन्सन पनि हुन्छ क्या हाम्रो, के हुन्छ भने एकदम टाइट सेड्युल पनि हुन्छ होइन। अनि एकचोटि के थियो भने हङकङबाट नेपाल ल्यान्ड हुनुपर्ने, अनि त्यसको 3 घन्टा पछाडि चाहिँ कतारको फ्लाइट। हङकङबाट ल्यान्ड भएपछिको 3 घन्टामा कतार फ्लाइट होइन। अब बहुत बिजी पिपुल, खुसी लागेको थियो पहिले त, एक दिनमा दुईवटा इन्टरनेसनल फ्लाइट हान्ने कसले छुन्छ टाइपको भइरहेको थियो नि त। यहाँबाट हङकङ उड्यो, उडेपछि हङकङमा पुग्यो, हङकङमा पुगेपछि अब ल्यान्ड गर्ने भनेपछि त हङकङको आकाशमा त 1.5 घन्टा घुमाइदियो क्या प्लेन त। ए प्लेनहरू त यहाँ हाम्रो प्लेन छ, ऊ त्यहाँ तलतिर अर्को प्लेन छ, ऊ तलतिर अर्को प्लेन छ, उता माथितिर अर्को प्लेन छ, उता पल्लोपट्टि अर्को प्लेन छ, प्लेन नै प्लेन क्या, उडेको उडै छ माथिपट्टि। एकलट त झ्यालबाट यसो प्लेन हेर्दा बहुत मजा आयो। पछि पो झल्यास्स सम्झेँ, मेरो त त्यहाँ त ल्यान्ड गरेर 3 घन्टामा त फेरि कतार उड्नुपर्ने छ। त्यो दिन पनि यसरी नै होल्ड भयो र 2 घन्टा ढिलो भयो भने के हुन्छ त, मेरो त उताको प्लेन छुट्छ। अब टाउको दुख्न थाल्यो त्यहाँबाट होइन। एक हप्ताको हङकङ बसाइ छ, त्यो एक हप्ताभरि टेन्सनै टेन्सन। तर टेन्सन हुँदा पनि रमाइलो गर्ने। अनि शिला आले दिदी चाहिँ बहुत हाँस्ने क्या, दिदीको हाँसो यस्तो दामी छ नि, त्यो दोहोरीमा पनि दिदीको हाँसो सुन्न पाइन्छ नि, गरेर हाँस्ने दिदी, लाउड हाँस्ने, मस्त हाँस्ने क्या दिदी भएपछि टेन्सन चाहिँ बिर्सिने। अनि मैले त्यो सिचुएसन अनुसार अन the spot कमेडीहरू गर्ने, अनि दिदी चाहिँ बहुत हाँस्ने क्या, मजा हुन्थ्यो। अनि उहाँहरूभन्दा चाहिँ 2 दिन अगाडि नै म नेपाल फर्किनुपर्ने, अनि भोलि त म फर्किन्छु भन्ने भएपछि अनि शिला आले दिदी के भन्नुहुन्छ, बाबु तपाईँ भोलि जाने है भने, अँ अब तपाईँ गएपछि मलाई कसले हँसाउँछ होला भन्नु। दिदी चिन्ता नलिनुहोस्, तपाईँ यसै पनि हाँस्नुहुन्छ, तपाईँ कुकुरको पुच्छर सिधा देखे पनि हाँस्नुहुन्छ, बाङ्गो देखे पनि हाँस्नुहुन्छ, जस्ट तपाईँलाई कुकुर एउटा भेटे पुग्छ भनेको। अनि फेरि त्यतिमा पनि क्या बहुत हाँस्ने शिला दिदी चाहिँ। अहिले पनि शिला दिदी मिस गर्छु त्यो हाँसो चाहिँ। कमेडी सोमा पनि शिला दिदीलाई त्यो हाँस्ने ठाउँमा राख्नुपर्छ भन्ने लाग्छ क्या, तर मिलेन। अब क्यारिकेचर चाहिँ मैले अलिक घटाएँ पछिल्लो समय। मेरो अलिकति भोकल कर्ड चाहिँ त्यो यसरी छ्याप्प बस्नु पर्दो रहेछ। त्यो चाहिँ एब्युज गरेपछि चाहिँ हामीलाई त भोकल एब्युज भन्छ नि, भोइस एब्युज भएपछि अलिक बाङ्गिँदो रहेछ क्या। प्रोग्राम सक्यो स्वर बसिहाल्ने। यो धेरै नेपालमा चाहिँ कलाकारहरूको कमन प्रब्लम हो। यो किन हुँदो रहेछ भने हाम्रो चाहिँ साउन्ड सिस्टम पर्फेक्ट हुँदैन, मोनिटर पर्फेक्ट हुँदैन, त्यो भएपछि एकदम ओभरथ्रो गरिन्छ। अनि साउन्डवालाले चाहिँ धेरै आयो भन्ठान्छ र फेरि फेडर घटाइदिन्छ, अनि हामी फेरि सानो आयो भनेर फेरि बढाउँछौँ।
हाम्रो धेरै गायक गायिकाहरूको पनि त्यो समस्या आइरहन्छ, मेरो पनि आयो। त्यसले गर्दा अलिक मैले घटाएँ। अचेल चाहिँ क्यारिकेचरको प्र्याक्टिसहरू पनि त्यति धेरै गर्दिनँ। मैले पहिले चाहिँ अब क्यारिकेचरहरू पहिले गरेँ। अब अहिले पनि यसो सम्झिने हो भने पहिले हाम्रो त्यतिखेर गिर्जाबाबु हुनुहुन्थ्यो। गिर्जाबाबुको चाहिँ स्वर्ग घुम्न जानुभएछ क्या, नेपालबाट नेताहरू स्वर्ग घुम्न गएको। अनि त्यहाँ भित्र छिर्ने बेलामा त अब यहाँ धरतीको कागजात त त्यहाँ काम लाग्दैन, त्यहाँ एउटा टेस्ट हुँदो रहेछ। अनि त्यो लाइ डिटेक्टर जस्तो टेस्ट भएपछि पास भयो भने यो मान्छे हो भन्ने भेरिफाई गरेर भित्र छिराउनु रहेछ। अब त्यतिखेर गिर्जाबाबु भनेको कुर्सी चाहिँ मरे नछोड्ने भन्ने न्यारेटिभ थियो। अनि स्वर्ग पुग्नु भएछ। अनि गिर्जाबाबुलाई सोधेछ क्या, तपाईँ यहाँबाट भित्र गएपछि तपाईँ के गर्नुहुन्छ? हेर्नुहोस्, म के भन्दछु भने म यहाँबाट भित्र गएपछि म सिधै इन्द्रको दरबारमा जान्छु। नेपालमा हामीलाई राजतन्त्रले धेरै दुःख दियो भनेर रुँदै रुँदै आँसु पुछ्दै म इन्द्रको कुर्सी अगाडि पुग्छु। त्यसपछि झुकेर इन्द्रको खुट्टामा च्याप्प समातेर इन्द्रलाई कुर्सीबाट खचाल्छु र म त्यो कुर्सीमा बस्छु। भनेपछि ओहो, यो मान्छे गिर्जाबाबु नै हो भनेर सर्टेन कन्फर्म गरेर पठाइदियो अरे के भित्र भन्ने त्यतिखेर थियो। अर्को एउटा म आफूलाई मजा लाग्ने चाहिँ माधव नेपाल त्यतिखेर एमालेको महासचिव हुनुहुन्थ्यो। त्यतिखेर एमालेको चाहिँ महासचिव नै हेड अफ the party हुन्थ्यो। अनि त्यतिखेर उहाँ हार्नुभयो। हारेको बेलाको त्यतिखेर त ट्रोल थियो नि त धेरै। अनि त्यतिखेर वर्तमान परिप्रेक्ष्यमा यो माधव नेपाल विभिन्न अप्ठ्यारोहरूमा पटक पटक लडेको छ, पञ्चायतको विरुद्धमा लडेको छ, माओवादीको विरुद्धमा लडेको छ, कङ्ग्रेसको विरुद्धमा लडेको छ, शाही तन्त्रको विरुद्धमा लडेको छ। अहिले हेर्नुहोस् त, दुई ठाउँमा चुनाव उठेर दुई ठाउँमै लडेको छ। अनि अर्को चाहिँ हाम्रो प्रचण्ड कमरेडको एउटा म आफैलाई पनि अहिले पनि मजा लाग्छ होइन। त्यतिखेर एकचोटि चरणबद्ध आन्दोलनहरू थियो नि, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण। दोस्रो चरणको आन्दोलनमा चाहिँ रेखा थापा त्यो किलाउ माया मैतिर किलाउ उईतिर भनेर नाच्नु भएको थियो। त्यसपछि तेस्रो चरणको आन्दोलन हुने बेलामा चाहिँ प्रचण्ड कमरेडको भर्सन के थियो भने हामी अब सिधै दिल्लीसँग वार्ता गर्छौँ, हामी कठपुतलीहरूसँग वार्ता गर्दैनौँ, हामी सिधै दिल्लीसँग वार्ता गर्छौँ भन्ने थियो उहाँको भनाइ चाहिँ। अनि त्यो बेला उहाँको क्यारिकेचरको एउटा बनाएको थिएँ मैले। अब तेस्रो चरणमा हामी सिधै दिल्लीसँग वार्ता गर्छौँ र दोस्रो चरणको जस्तो मात्रै हुन्छ भन्ने भ्रम नराखे हुन्छ। रेखा थापासँग किलाउ माया दुईतिर, किलाउ माया उईतिर, किलाउ मैतिर मने नलाउ दुईतिर भन्नेमा नाचे जस्तो मात्रै नठाने हुन्छ। हामी सिधै दिल्लीसँग वार्ता गर्छौँ। दिल्लीमा भए पनि, मुम्बईमा भए पनि, जहाँ भए पनि ती कटरिना कैफ भन्नेलाई नेपालमै बोलाएर जरा जरा touch me touch me touch me, जरा जरा किस मी किस मी किस me भनेर नाच्छौँ भन्ने हाम्रो ठम्याइ हो भन्ने त्यतिखेर थियो। अहिले पनि म आफैलाई सम्झिँदा त्यो सोच कहाँबाट आएको होला त्यतिखेर, त्यो जरा जरा touch me touch me touch me भन्ने त्यो कटरिना कैफको बहुत हिट थियो त्यतिखेर। त्यो सिचुएसनमा त्यो बनाएको थिएँ। मुखिया भाइ यस्ता चाहिँ कुरा नगर ल, मुखियालाई त नि भाइ हामी त नि कुद पो तिर्थ्यौँ त त्यो बेला त नि मुखिया भाइ, यस्ता चाहिँ कुरा छोडिदेऊ ल। मुखियासँग त नि हामीले एउटै टेबलमा मार्सी चामलको भात खाएका छौँ नि, फेरि अहिले खोलिदिने हो भने नि फेरि मुखिया भाइ फेरि घर जग्गा जान्छ नि। ऋषि धमलासँग त धेरै प्रसङ्गहरू छ। ऋषि धमला चाहिँ छ नि आजको दिनमा जनता जान्न चाहन्छ, सिधा बताउनुहोस् होइन। अनि उहाँ चाहिँ अगाडि नै पर्दाखेरि बडो मजा आउने क्या उहाँको। अनि पहिले एउटा बनाएको थिएँ मैले फुटबलको कमेडी गर्दाखेरि, त्यतिखेर ऋषि धमलाले पारस खड्काको इन्टरभ्यू लिनुभएको थियो होइन, कति वर्षमा नेपाल वर्ल्ड कपमा पुग्छ, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, सिधा बताउनुहोस् भन्ने त्यसबाट बहुत ट्रोल भएको थियो उहाँको। अनि त्यसपछि फुटबलको साफ च्याम्पियनसिप चलेको थियो, त्यसपछिको समय थियो। अनि मैले एउटा कमेडी गरेको थिएँ कि ऋषि धमलाले चाहिँ किरण चेम्जोङलाई प्रश्न सोध्नेवाला हुनुहुन्छ अब, अनि तपाईँ अहिले म बताइदिन्छु उहाँले के सोध्नुहुन्छ। उहाँको प्रश्न नम्बर 1 छ नि, आजको दिनमा किरण चेम्जोङजी तपाईँहरूले फुटबल खेल्दाखेरि जाल त थाप्नुभयो, तर अहिलेसम्म एउटा माछा पनि मार्नु भएन नि, किन? दोस्रो प्रश्न चाहिँ किरणजी छ नि आजको दिनमा फुटबल खेल्दा अरू खेलाडीले हातले छोयो भने रेफ्रीले सिटी बजाउँछ, कार्ड देखाउँछ, तर किप्परले च्याप्पै समात्यो भने पनि सिटी बजाउँदैन, किनभने किप्परले हातमा पन्जा लगाएको हुन्छ। आजको दिनमा सिधा बताउनुहोस्, एन्फाले अरू 10 जोर पन्जा किन्न सक्दैन। एक दिन चाहिँ त्यो टिकटकतिर कहाँ कहाँ पनि साथीहरूले काटकुट पारेर हालेको थियो। ऋषि धमला चाहिँ अब क्रिकेटमा चाहिँ पाकिस्तानसँग नेपालले 342 रनको टार्गेट पायो, उहाँ बहुत खुसी हुनुभयो। छ नि आजको दिनमा नेपालले क्रिकेटमा प्रगति गरेको छ र विश्वकपमा, एसिया कपमा पाकिस्तानबाट नेपालले 342 रनको टार्गेट पाएको छ। 342को टार्गेट पायो भनेर बहुत खुसी क्या। त्यसको लगत्तै एउटा इन्टरभ्यू परेको थियो, अनि मैले भने ए धमला दाइ तपाईँ किन खुसी भएको? 3,42,000 भ्यू पायो भने पनि राम्रो हो, 3,42,000 रुपियाँ पायो भने पनि राम्रो, तर क्रिकेटमा चाहिँ जति कमको टार्गेट पायो त्यति राम्रो हो भनेको। ए त्यस्तो हो, मलाई थाहा थिएन। उहाँ चाहिँ फेरि स्वीकार गर्न पनि एकदम सजिलोसँग क्या, स्वीकार पनि एकदम सजिलोसँग गर्ने, सोध्न जे पनि सोध्ने। फेरि म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। मेरो पहिले चाहिँ कपाल मेरो कर्ली थियो क्या, अहिले कपाल छोडिदियो भने कर्ली भइहाल्छ, मेरो कर्ली गर्नु पर्दैन। अनि उहाँको र मेरो धेरै फेरि यति मान्छेहरू झुक्किने, मलाई चाहिँ प्रमोद खरेल हो भन्ठान्ने। झापामा एयरपोर्टमा बसिरहेको थिएँ, अनि एकजना भाइ आएर अनि दाइ नमस्ते। नमस्ते दाइ, प्रोग्रामको लागि आउनुभएको थियो? अँ प्रोग्रामको लागि आएको थिएँ। दाइ कहाँ थियो दाइ प्रोग्राम? त्यो माथि 87 धाममा थियो। ए है दाइ, त्यहाँ पनि राम्रो टुरिज्म गरिरहेको रहेछ। अँ। अनि दाइको जो पोखरामा भन्ने गीत त एकदम चलो है। अनि पो मैले भने भाइ म प्रमोद खरेल होइन नि भने। अनि को त तपाईँ? म राजा राजेन्द्र। ए रेडियो अडियोमा होइन? हो। धन्न त्यसको मलाई चिन्दो रहेछ र त्यसको नमस्ते नाश भएन। अनि अर्को एकचोटि चाहिँ आम मान्छेहरू त कति झुकिन्छ कति झुकिन्छ, हुँदा हुँदा अर्घाखाँची गएको, जाँदाखेरि बाटोमा एउटा पुलिस क्या, एकदम खतरा स्टाइलिस पुलिस, जुङ्गा यस्तो भएको होइन, यस्तो गर्ने खालको, अनि गाडी रोक्नु पऱ्यो, रोक्नुहोस्, स्टाइलिस क्या। अनि त्यो स्टाइल दामी देखेर मैले पनि स्टाइलमा लुक्स दिएँ होइन, त्यो हेरिरहेको थिएँ नि। अनि माथिबाट यस्तो हेरेर I think तपाईँ समथिङ खरेल होइन, अँ प्रमोद भने होइन, अलिकति हतार छ सर, हामी लाग्यौँ ल भनेर टापिदिएको, नत्र फेरि फोटो खिचेर प्रमोदसँग भनेर हाल्दा फेरि। अनि झुक्किने अनुहारमा पनि झुक्किन्छ भन्ने छ। अनि बोलीचाली बानी बेहोरा पनि धेरै मिल्दोजुल्दो पनि छ भन्छन् मान्छेहरू, रमाइलो पनि चल्छ। उहाँले पनि गायकहरू पनि क्यारिकेचर गर्नुहुन्छ, मैले पनि सुरुमा गायकहरूको क्यारिकेचरबाट आएको, मलाई पहिले त्यो क्यारिकेचर हो भन्ने थाहा थिएन क्या, जसको जस्तो हो त्यस्तै गाउनु पर्छ भन्ने लाग्थ्यो। अनि त्यो बेलामा पनि त्यो यति भेरिएसन चलाइछ क्या, जस्तो त्यतिखेर रामकृष्ण दाइको हुन्थ्यो, चरीले त छोडेर गई गयो गई गयो, सम्झना चाहिँ डालीमा रहिरह्यो, सम्झना चाहिँ डालीमा रहिरह्यो। अनि कुमार बस्नेत दाइको गीत सुन्नु भयो भने त्यस्तै गाउने फेरि, कलियुगको बेलैमा जोसमा हुन होस्, उनकै छोरे त अरुणे हामीलाई के को दोष। अनि अरुण थापा दाइको, जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। त्यतिखेर त्यो क्यारिकेचर हो भन्ने मलाई थाहा थिएन यत्तिकै। ओहो, अनि म गाउन फेरि डर छल्न गाउँथेँ क्या, फेरि गाउने भनेको फर्मल्ली गाउने होइन, मैले बाटो बाटोमा गाउने, जङ्गल जङ्गलमा गाउने, खोलाको किनार किनारमा गाउने, जहाँ भूत छ होला जस्तो लाग्छ त्यो ठाउँमा गाउने।
अनि राति राति पनि गाईबस्तुहरू हेर्न जानुपर्ने हुँदाखेरि सर्प छ कि भन्ने डरले सर्पले पहिले गीत सुनेर साइड लागोस् भनेर गाउने, यसरी गाउँथेँ क्या मैले गाउन चाहिँ। तर त्यो क्यारिकेचर रहेछ भन्ने चाहिँ पछि थाहा भयो। होइन, म फेरि के छ भने सब जसले सुन्नुहुन्छ दामी छ भन्नुहुन्छ होइन, तर गीत किन चल्दैन भने यसले क्या मिलायो यार, डिट्टो आवाज निकाल्यो भन्ने हुन्छ क्या, गायो भन्ने चाहिँ हुँदैन। डिट्टो आवाज निकाल्यो भन्ने हुन्छ, गायो भन्ने हुँदैन क्या। मदन दाइले पनि त्यही भन्नुहुन्थ्यो। म पनि त्यो कति कमिकहरू गर्दाखेरि कति त्यो मान्छे गायो भन्ने ठान्ने कि मिलायो भन्ने मात्रै ठान्ने भन्नुहुन्थ्यो, त्यही थियो। यहीँ पनि मुनि साथीहरूले यसो मिलाएर राम्रोसँग गाली गर्नुहुन्छ होला, तर उहाँहरूसँग पनि मेरो खास गुनासो छैन, किनभने तपाईँहरूलाई म गलत लागेर गाली गर्नुहुन्छ, मलाई म ठिक लागेर मेरो चाहिँ कतिपय प्रस्तुतिहरू प्रस्तुत गर्ने गर्छु। समयको एउटा क्रम हुन्छ, त्यो क्रममा मलाई 5 वर्ष अगाडि यो मुला खत्तम छ भन्ने मान्छेहरूले अहिले ओहो तपाईँ त गजबको मान्छे हुनुहुँदो रहेछ भन्ने गर्नुहुन्छ। यो इतिहासदेखि चलेको चलन हो, यो लगभग 20-25 वर्ष मैले यस्तै भोग्दै आइरहेको छु। समाज अलि बढी नेगेटिभ भयो कि भन्ने लाग्छ। अलिकति हामी 15 सेकेन्डमा बढी इन्टरटेन गरिरहेका छौँ कि कुनै विषय आउँछ, कुनै परिस्थिति आउँछ भने त्यसको भूत, वर्तमान र भविष्य त्रिकाल भन्ने हुन्छ, त्यो तिनटै कालहरूमा हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले 15 सेकेन्डका कुनै क्लिपहरू हेरेर हामीले बनाएका धारणाहरू चाहिँ सधैँभरि सत्य नहुन सक्छन्। यो चिजहरूमा चाहिँ समग्रमा हामीलाई बिहानै उठ्ने बित्तिकै टेन्सन हुन्छ, दिउँसोभरि टेन्सन हुन्छ, राति सुत्ने बेलामा टेन्सन हुन्छ। हामी यो सबै टेन्सनको बिचमा ठिक ठाउँमा हाम्रो दिमाग तताइरहेका छौँ त। एकचोटि यो चिजहरू चाहिँ हामी सकेसम्म खोजी गरौँ। त्यो भइदियो भने चाहिँ हामीले आफूले आफूलाई पनि चिन्न सहज हुन्छ, हाम्रो समाजलाई चिन्न पनि सजिलो हुन्छ, परिस्थितिलाई चिन्न पनि सजिलो हुन्छ। र सबैको उद्देश्य चाहिँ फेरि सबै राम्रो होस्, जे जे अहिले बिग्रेको चिजहरू छ त्यो बनियोस् भन्ने हिसाबले नै सबैले यो सोचहरू राख्नुहुन्छ। हामीले दिमाग तताइराखे पनि यो बिग्रेको चिजहरू बनोस् भन्नको लागि तताइराखेका हो, तर आफ्नो आफ्नो तरिकाले तताइराखेका हुन्छौँ। फरक फरक विचारहरू हुन्छन्, फरक फरक दृष्टिकोण हुन्छन्, फरक फरक सोचहरू हुन्छन्, फरक फरक उमेर समूह र फरक फरक अनुभवले फरक फरक तरिकाले हेर्ने बनाइदिएको हुन्छ। त्यसैले सबैका सोचहरू, सबैका अनुभवहरू, सबैका विचारहरूलाई एनालाइसिस गरौँ र प्रोपर एनालाइसिस पछि दृष्टिकोण निर्माण गरौँ, त्यो हामी सबैको लागि राम्रो कुरा हुनेछ। त्यसैले म यहाँहरू सबैलाई पनि अनुरोध गर्छु कि हामी अलिकति उत्साहित बनौँ, हामी अलिकति आत्मविश्वासी बनौँ, हामी अलिकति हिम्मत नहारेको बनौँ र जता फर्क्यो त्यता देखिन्छ। त्यसैले सकारात्मक दिशामा हेर्न कोसिस गरौँ, त्यसले हामीलाई अलिकति ऊर्जा प्रदान गर्छ। कहिलेकाहीँ धामी झाँक्रीले उपचार गर्दा मान्छे निको हुन्छ, त्यो चाहिँ के कारणले निको हुन्छ भने हामीलाई म अब निको हुन्छु भन्ने कुराको विश्वास हुन्छ, पहिलो चाहिँ निको हुनुको कारण भनेको। दोस्रो चाहिँ के हो भने हाम्रो परम्परामा हामीसँग स्टोरी टेलिङको केही चिजहरू छ जसले हामीलाई त्यो मन्त्रहरूद्वारा नै हामीलाई निको पारिदिन्छ। त्यो भनेको चाहिँ हाम्रो थट प्रोसेस हो, हाम्रो विश्वास हो। हामीले विश्वास गर्दाखेरि चाहिँ तपाईँले ख्याल गर्नुभयो भने धामी झाँक्रीले उपचार गर्दा कि चाहिँ सानो केटाकेटीहरू निको हुन्छ धेरै, कि चाहिँ बुढाबुढी निको हुन्छ, किनभने त्यो दुइटै पक्षले चाहिँ त्यहाँ विश्वास गर्छ। बिचको मान्छेहरूले चाहिँ त्यति धेरै विश्वास गर्दैन, अलिकति क्वेसनको साथमा हेर्छ। त्यसो हुँदाखेरि चाहिँ त्यसले काम गर्दैन। भनेको सखापै त भएको छैनौँ है हामी, सकिएको त होइनौँ है हामी भन्ने कुरामा विश्वास मात्रै गरियो भने पनि त्यसले हामीलाई प्रत्येक दिन अलिकति नयाँ ऊर्जा प्रदान गर्छ। त्यो नयाँ ऊर्जाले हामीलाई नयाँ काम गर्ने जोस दिन्छ, नयाँ कामले हामीलाई नयाँ गन्तव्यतर्फ लैजान्छ। त्यसैले आजभोलि अलिकति बढी पुस्ता नै फ्रस्ट्रेसनमा जान्छ कि भन्ने डर पनि छ। यो ग्लोबल्ली पनि भइरहेको कुरा हो कि जेनजी अगाडि बढिरहँदाखेरि चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। इन्फर्मेसन टेक्नोलोजीमा सबभन्दा अगाडि आइपुगेको यो पुस्ता छ। सँगसँगै अलिकति बढी चाँडै चाँडै नै थोरै समयमै निष्कर्षहरू निकाल्ने, थोरै समयमै रिजल्टहरू खोज्ने, यो कुराले चाहिँ समग्र पुस्ता नै संसारभरि नै, यो हाम्रो मात्रै होइन, संसारभरि नै एक खालको समस्यामा गुज्रिरहेको छ भन्ने लाग्दाखेरि हामी एकचोटि प्रयत्न गरौँ न, हामी केही नयाँ गरौँ। र IT चाहिँ अबको यस्तो संसार हो जहाँबाट हामी जहाँ पनि पुग्न सक्छौँ। त्यसैले म कर्तव्य र मेरो धर्म सम्झेर अनुरोध गरेँ, यहाँहरूसँग यस्तै रमाइलो रमाइलो क्षणहरूमा भेटघाट चलिरहोस्। धन्यवाद।